मर्निङ। आज चाहिँ म बिहान बिहानै भ्लग बनाउँदैछु। बिहान त के भन्नु 7:30 भइसकेको छ, उताबाट घाम पनि झुल्किसकेको छ। आज चाहिँ सोनाम ल्होसार तामाङको चाहिँ मुख्य चाड पनि भन्ने गरिन्छ। तामाङहरूले चाहिँ धेरै मनाउँछ। अब हाम्रो गाउँमा नि मनाउने कुरा छ, त्यही भएर म चाहिँ गाउँमा जानुपर्छ आज। अनि त्यही भएर सबैजनालाई ह्याप्पी सोनाम ल्होसार। अनि सोनाम ल्होसारको सबैलाई शुभकामना। अब अहिले चाहिँ म नुहाउनु लागेको गाइज होइन। अब यस्तो बिहान बिहानै नुहाउनु परिरहेछ, थुप्रो दिन 3-4 दिन नै भइसक्यो ननुहाएको नि। कहिले के गर्ने कहिले के गर्ने, अल्छी लाग्ने, मोबाइल हेरेर बस्यो यत्रो 3-4 दिन चाहिँ। अनि प्लस अस्ति एउटा भिडियो डिलिट भएर टेन्सन भयो, अनि त्यतिकै बसेको बसेको भयो। अनि अहिले चाहिँ म नुहाउनु लागेको, नुहाउनुलाई पानी पनि मैले त्यहाँ धारामा थापेर राखेको छु। अहिले अब यस्तो जाडोमा नुहाउँदैछु, अनि म चाहिँ नुहाइसकेर अनि तपाईँहरूलाई भेट्छु है त। यस्तो जाडोमा नुहाउनु पर्ने क्या गाइज होइन, अब नुहाउनै पऱ्यो, अब मान्छे थुप्रो हुन्छ। अब यस्तो फोहोर छ, अब टोपीहरू पनि यति धेरै फोहोर देख्नुभयो होला। अब म चाहिँ नुहाउँछु अनि त्यहाँदेखि तपाईँहरूलाई भेट्छु है त। अनि अलिअलि फलफुल खाएर भोक पनि लागिरहेको छ। अनि फलफुल पनि फेरि बनतरुल छ, हिजो बेलुका बनतरुल के अरे खुर्किएर उसिनेको, अहिले म तपाईँहरूलाई देखाइ नै हाल्छु। अहिले चाहिँ म नुहाउँछु है त गाइज। सो गाइज अहिले चाहिँ मैले नुहाइसकेको छु, अनि नुहाएर पनि लुगा पनि लगाइसकेको छु। अब एउटा बस ज्याकेट र अनि ग्लोभ्स लाउनु छ। अनि मेन कुरा भनेको आजको भिडियो चाहिँ पुरा वाच गर्नु होला, अनि मात्रै तपाईँहरूले भिडियो बुझ्नुहुन्छ, अनि भिडियो रमाइलो पनि हुन्छ है। आज चाहिँ मैले छुट्टै सोच गरेको छु कि अब के गर्ने भनेर चाहिँ अब म अहिले पछि नै भन्छु। अनि अर्को कुरा भनेको भिडियोलाई लाइक गरिदिनु होला गाइज, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म मैले यति धेरै मेहनत गरिरहेको छु अहिले चाहिँ युट्युबमा, अनि प्लिज गाइज मेरो मेहनतको गरिदिनु होला, कदर गरिदिनु होला, अनि भिडियोको लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला मेरो भिडियो चाहिँ। अनि धेरैभन्दा धेरै लाइक कमेन्ट गरिदिनु होला गाइज होइन। अब जसले पनि सुरुमा सुरु गर्दाखेरि सानै लेभलबाट गर्ने हो, अब मेरो पनि त्यस्तै भइरहेको छ अहिले। अब तपाईँहरूको साथ सपोर्ट चाहिएको छ मलाई चाहिँ अहिले, तपाईँहरूले साथ सपोर्ट र माया देखाइदिनु होला गाइज होइन। अब चाहिँ म भित्र जान्छु, अनि लुगाहरू, त्यो लुगाहरू भन्दा पनि ग्लोभ्स र ज्याकेट ठिक पारेको छु। यहाँनिर छ ज्याकेट चाहिँ, अनि यतापट्टि छ ग्लोभ्स चाहिँ। अनि यो चाहिँ अब म लाउँछु, अनि त्यहाँदेखि तपाईँहरूलाई भेट्छु है त। अनि अर्को कुरा भनेको माथि गएर माथिल्लो घरमा अब माथि गएर चाहिँ खाजा खानुपर्ने हुन्छ। अब कता राख्नु भएको छ, मम्मीले तरुल उसिनेको थियो मैले चाहिँ, अनि त्यो तरुल खाने अनि जाने। अहिले तपाईँहरूलाई म देखाइहाल्छु गाइज। त्यही हो, अहिले चाहिँ म लुगा लाउँछु अनि त्यसपछि भेट्छु है त। सो गाइज अहिले चाहिँ मैले बनतरुल पनि निकालिसकेको छु। बनतरुल चाहिँ यहाँ तल छ, बनतरुल चाहिँ यतातिर छ, देख्न सक्नुहुन्छ। अनि यो बाटालाई चाहिँ माथि उसमा ल्याउनु भन्नुभएको थियो क्या, म अहिले जानु लागेको ठाउँमा ल्याउनु भन्नुभएको थियो। अब यसलाई चाहिँ खाली गर्नुपर्ने हुन्छ। प्लस अनि यस्तो मिठो छ नि गाइज होइन, अब अस्ति नै खानु पर्थ्यो त्यो चाहिँ, अनि फेरि कस्तो ऊ भयो क्या, कस्तो के भयो भन्नु, अब यही बाटामा हालेर राखिदिनु पऱ्यो, अब के गर्नु होइन। अब फोहोर फोहोर छ कि क्या, अनि कस्तो सुक्नु लागिसकेको रहेछ। अनि मैले चाहिँ हिजो नै बनाइदिएको। अब म यहाँनिर यसलाई यहाँ सार्छु, अनि त्यसपछि यो बाटा लिएर जाने गाइज होइन। अब देख्न सक्नुहुन्छ ठुल्ठुलो पनि छ, सेतो। मैले चाहिँ स्वाट्ट सबै मस्त खानुहुने बनाएको छु। अब चाहिँ यसको बोक्राहरू छैन, अनि खाने मात्रै हो।
अब यो क्वाप क्वाप खाने हो। अनि अब चाहिँ म यताबाट फटाफट हालिसक्नु लागिसक्यो। सो गाइज अब चाहिँ खानुपर्छ। मिठो छ गाइज। हिजो बेलुका नि खाएको खानु चाहिँ मैले तातो भएर अलि मिठो थिएन, अहिले चाहिँ बन्दरो चाहिँ चिसोमा मिठो हुन्छ क्या, तातोमा खानुभन्दा चिसोमा मिठो हुन्छ। दामी छ गाइज। अब चाहिँ म यसलाई भित्र राख्छु अनि मासतिर जान्छु। यहाँभित्र चाहिँ कालो आएको होला होइन, अब मैले देखेको छैन। अब यहाँनिर प्लस चाबी पनि लाउनु पर्ने छ। अनि चाहिँ म माथि जान्छु। सो गाइज अहिले चाहिँ म माथि पनि जानु लाग्यो। अब फेरि मैले तरुल चाहिँ ल्यायो अनि खानु भनेर, खाँदै जानु भनेर फेरि बाटा अब कसरी खानु क्या, एउटा हात मोबाइल एउटा हातमा हो। सो गाइज होइन, अहिले चाहिँ मैले तरुल पनि खाइसकेँ। अनि प्लस अब बाटा त खाली भयो, अब त्यहाँनिर पँधेरो छ, पँधेरोमा गएर पखाल्ने। त्यही हो गाइज, आज भिडियो चाहिँ एकदमै रमाइलो हुनेछ। अनि प्लस आज मेन कुरा भनेको फर्स्ट टाइम अब मान्छेको अगाडि भिडियो बनाउँदैछ। अब के हुन्छ, थुप्रो हुन्छ क्या मान्छे पनि, लगभग 15 20-30 जना हुन्छ होला समथिङ होइन, I think so guess होइन। अब त्यही हो, अब कस्तो हुन्छ फिलिङ्स म भनिहाल्छु, तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। अब कस्तो हुन्छ अनुभव त्यस बेला मान्छेको अगाडि यसरी भ्लग बनाउनु भनेर त्यो तपाईँहरूलाई पनि थाहा हुन्छ। अनि मलाई चाहिँ आज पुरै मन चाहिँ छ कि एक्साइटेड चाहिँ छु म, खुसी चाहिँ छु, म बनाउन सक्छु चाहिँ जस्तो लाग्छ। अब माथि जाउँ, म चाहिँ ओह्रबाट भिडियो बन्द गरेर जान्छु अनि पर गएर चाहिँ अब त्यहाँनिर बनाउनु सक्यो भने चाहिँ म बनाउँछु, जसरी भए नि म भिडियो चाहिँ बनाउँछु, बोलेर भए नि नबोली भने अब यसरी खुलेआम बोल्नु चाहिँ अलिकति नसकिएला गाइज होइन। अब त्यही हो, के के छ म त्यहाँ हेर्छु। 7 बजे बोलाउनु भएको थियो। सो अहिले चाहिँ म पँधेर नि आइसकेँ। अनि 7 बजे बोलाउनु भएको, अनि अहिले चाहिँ 8 बजिसकेको छ। 8 पनि 8:15 भइसक्यो होला। अलिअलि मात्रै पखालेर जान्छु, अहिले माथि नै पखाल्नुहुन्छ। अनि अहिले चाहिँ 8 पनि बजिसकेको छ, ढिलो पनि भइसक्यो। अब त्यो बाटो पनि धोएको छैन राम्रोसँग, अहिले दिदीलाई धुनु भन्नु पर्ला। त्यही हो गाइज, अब आज चाहिँ तपाईँहरूले मेरो बोल्ने कन्फिडेन्स पनि थाहा हुनेछ होइन, कतिको मेन भनेको यसरी भिडियो बनाउनै ठुलो कुरा हो क्या। बनाउनु तपाईँहरू पनि कुनै ठाउँमा गएर यसरी भ्लग बनाउँछु भनेर सोच्नु होइन, सुरुमा अलिकति गाह्रै हुने क्या, मान्छे नहुँदा पनि, मान्छे नहुँदा त बरु बोल्न सकिन्छ कि। अनि मान्छे जब हुने ठाउँमा पुग्यो तब चाहिँ लाज लाग्छ क्या। ये गाइज रोड चाहिँ होइन, अब यहीँनिरबाट उता हाम्रो घर, अनि यता मासतिर छ ऊहरू चाहिँ, यता चाहिँ अब अङ्कलको घरतिर हो जाने बाटो। त्यही हो। अब अहिले चाहिँ म त्यहाँनिर पुग्नु पनि लागिसकेको छु। यो ज्याकेट चाहिँ कस्तो नदोब्रिने परेछ। छायामा त के हो बबाल देखेछ त, सानो छ तल खुट्टा चाहिँ अनि ज्यान चाहिँ यत्रो। त्यो गाइज फर्स्ट टाइम हो मेरो चाहिँ यसरी भिडियो बनाएको। यसरी भिडियो भन्दा नि अरू मान्छे अगाडि अब उयो उसको के अरे आफदेखि अलि उतापट्टि छ हो चाहिँ के अरे घरहरू चाहिँ अब त्यहाँनिर चाहिँ के गर्ने भन्ने सोच छ कि कसरी चाहिँ सुरुवात गर्ने भन्ने कुरा भयो होइन। अझै म यत्तिकै जान्छु, ठ्याक्कै यहाँनिर तल मोबाइल राखेर जान्छु। अब के हुन्छ है त। मान्छे त कोही रहन्छ, मान्छे चाहिँ कोही पनि छैन। के हो आज सबै काममा व्यस्त होला। आज चाहिँ म भिडियो बन्द गर्छु गाइज होइन, अहिले पछि भेट्छु तपाईँहरूलाई चाहिँ। अब म यहाँ आइसकेँ। सो गाइज अहिले चाहिँ म माथि कराई लिन हिँडेको अब दिदीको घरमा। अब त्यहाँनिर चाहिँ बनाउने हिम्मतै आएन क्या, सबैजना काम गरिरहेछ अनि के भिडियो बनाइरहनु। अब त्यही हो, अहिले पछि म ट्राई गर्छु। अब प्र्याङ्क गर्नुलाई चाहिँ अलिकति समस्या हुने भयो, अब के हुन्छ हेरौँ। प्र्याङ्क गर्नु मैले सक्छ कि सक्दिनँ। दिदीलाई चाहिँ मैले भनेको थिएँ, अब के हुन्छ यति गाइज। अब चाहिँ म दिदीको घरमा आएको, म दिदी घरबाट चाहिँ कराई लिएर जान्छु। अनि त्यसपछि अहिले पछि भेट्छु तपाईँहरूलाई चाहिँ। के बनाएर राखेको रहेछ यता। सो गाइज उयो माथिको घरमा चाहिँ हो म आएको अघि, त्यो तलतिर पनि अङ्कलकै घर हो। म चाहिँ अहिले अङ्कलको घरमा आएको, यहाँ दिदीको घरमा भान्जी होला, को को छ हेर्नुपर्छ, को को छ यहाँ, को को हुनुहुन्छ। अब भान्जीहरू हुनुहुन्छ होला। सो गाइज अहिले चाहिँ मैले कराई पनि ल्याइसकेको छु, यत्रो ठुलो छ। अनि त्यहाँनिर चाहिँ अब फुपूको छोरी आउनु भएन, मामाको छोरी आउनु भएको छ। अब मामाको छोरीसँग प्र्याङ्क गर्नु पर्ला जस्तो लागिरहेछ। अब मभन्दा चाहिँ 2 वर्ष जेठो हो हुनु चाहिँ, अब 2 वर्ष जेठोलाई मैले प्र्याङ्क गर्नु सक्छ कि सक्दैन भन्ने कुरा हो क्या, मेन कुरा होइन। अब प्र्याङ्क कस्तो खालको हुन्छ म अहिले पछि नै भन्छु। अब गर्नु मिल्यो भने, अब गर्नु मिलेन भने त अब त्यही हो गाइज। अहिले चाहिँ म कराई पनि लिएर यहाँ तल आइसकेको छु। तपाईँहरूलाई चाहिँ अहिले पछि भेट्छु म। अब कस्तो फेरि दाइ पनि हुनुहुन्छ, अनि दाइले फेरि तिर अहिले म भन्ने हो कि जस्तो कराउनुहुन्छ कि जस्तो लागिरहेछ मलाई। Let's see guys अब के हुन्छ, अहिले पछि नै भेट्छु तपाईँहरूलाई चाहिँ म। त्यहाँभित्र के बनाउनु भिडियो अब आँटै आएन, अहिले पछि भेट्छु तपाईँहरूलाई चाहिँ म। अहिले चाहिँ म आइसकेको छु, देख्नु सक्नुहुन्छ यहीँ तल छ। अहिले चाहिँ म अहिले पछि भेट्छु तपाईँहरूलाई। सो गाइज अहिले चाहिँ म यहाँनिर माथि आएको छु डेक लिनु भनेर। अब प्र्याङ्क चाहिँ गरौँ कि नगरौँ भयो, अब त्यो कस्तो अप्ठ्यारो भयो कि अब छोरी मान्छे धेरै छ, अनि प्लस मभन्दा सिनियर मान्छे पनि, अनि अलिकति गाह्रो भयो क्या। त्यही भएर चाहिँ मैले गरौँ कि नगरौँ भइरहेको छु। अब नगरौँ जस्तो लागिरहेछ, अब के हुन्छ let's see होइन। अहिले चाहिँ म डेक लिन आएको, यहाँनिर म बस्छु, अनि अहिले दाइ आउनुहुन्छ, अनि दाइसँग चाहिँ म डेक लिएर जान्छु। अहिले चाहिँ अब म त्यहाँनिर भिडियो बनाउँछु कि बनाउँदिनँ अब त्यो थाहा छैन, बनायो भने बनाएको, बनाएन भने अब त्यसको लागि सरी गाइज होइन। अब यहाँनिर थुप्रो मान्छे हुन्छ, अलिकति गाह्रो हुने क्या, त्यही भएर पछि भेट्छु तपाईँहरूसँग। सो अहिले चाहिँ म यतातिर आएको छु, यतातिर फोटो खिच्ने deck यता
Bluetooth mode. Bluetooth connecting. Please wait.
भाउजूहरू हुनुहुन्छ।
Bluetooth connected.
मान्छे त के हो टनक्कै छ। उतातिर छ केटीहरू। ए टिकटक कडा
म कस्तो देखेको छु आज तमाङ बिचमा?
कमेन्ट गरिदिने है। दिदी हो मेरो चाहिँ। यता छ राम्री राम्री मान्छेहरू, यता छ एउटा राम्री मान्छे कि कसो, यता छ फोटो खिचेर कहाँ लगाएको त हो? छ्या कस्तो टल्क्यो हो यो। पछार्ला है पछार्ला। अलि यतापट्टि ऊ गर्नु क्या, उतापट्टि नबस्नु न, अलि यतापट्टि चाहिँ ऊ गर्नु क्या। ए यस्तो होइन हो। यता फुपूहरू हुनुहुन्छ, अङ्कल यहाँको। अहिले चाहिँ यहाँनिर टिका लाउनु भइरहेको छ काकाले। फुपूहरू हुनुहुन्छ, ठुली फुपू हो हाम्रो चाहिँ। अनि यता बाजु हुनुहुन्छ। कस्तो टल्क्यो अब राम्रो आएन। डम्फु नाच्ने कुरा भइरहेको छ।
भिडियो बनाए नानी हो मिठो खालको। घुमाइ घुमाइ उठ्नु पऱ्यो है, उठ्नु पऱ्यो।
उठ्नु न, उठेर चाहिँ क्या, उठेर चाहिँ अलि यतापट्टिबाट चाहिँ भिडियो बनाउनु पर्छ।
यति हो डम्फु होइन।
दामी छ है। यतातिर हुनुहुन्छ डम्फु बजाउने
कुन ठाउँ जानमा का होला घर मैचाङ तिम्रो के पर्यो कुन ठाउँ जानमा का होला घर मैचाङ तिम्रो के पर्यो घर।
सर। कस्तो मजाले घुमाइरहनु भएको छ उहाँ डम्फुको त्यो चरा चाहिँ होइन गाइज। अब धेरै मैले बोलिरहनु मिल्दैन, तपाईँहरू हेर्नु सक्नुहुन्छ। खतरा छ, सबै गाउँघरको दाजुभाइहरू हुनुहुन्छ। अब त्यस्तो बाहिरको मान्छे चाहिँ होइन, हामी गाउँघरकै मान्छेहरू हो।
साइथुम्का माबर डाँडा तिन थुम्का, माबर डाँडा तिन थुम्का। म पर्यो यन जान तिमी वाएबा परेशानी च्याङबागो कुटुम्ब, परेशानी च्याङबागो कुटुम्ब। तिमी त वारी म पारी, चरहद जिमिन परसारी, चरहद जिमिन परसारी।
थाक्नु भयो मामा चाहिँ।
मायाको सिमाना राखेर खेलाउन गीतको जुवारी, मायाको सिमाना राखेर खेलाउन गीतको जुवारी।
हाम्रो चाहिँ मामा पर्छ फजुको, उहाँ चाहिँ कान्छी फजुको श्रीमान हो। अब यतापट्टि चाहिँ मामा हो, हाम्रो दाजुभाइ हो सायद, साइला काइला भनेपछि दाजु यता अनि यताको चाहिँ भाइ है। अग्लो चाहिँ भाइ हो, सानो चाहिँ दाइ हो। दिदी आउनुभयो हाम्रो गाउँको दिदी, मेरो साइला अङ्कलको छोरी हो। यतापट्टिको चाहिँ उतापट्टिको चाहिँ गाउँको दिदी हो। उतापट्टि हुनुहुन्छ सोल्टिनीहरू। खोइ के भएको नि भने यस्तो चारजना नाच्नु खोजेको हो क्यारे क्या अङ्कल। सुरु भयो गाई चाहिँ होइन, अहिले चाहिँ ट्याक्क सबैजना हेरिरहनु भएको छ।
हाम्रो त सैलो सेरोफेरो, एक सिंह बोरले दर्खागो, एक सिंह बोरले दर्खागो। योन्जनको छोरा म छरी बेहोन, भएको छैन नि अर्काको, भएको छैन नि अर्काको। स्वयम्भू छरोदैन भौदारी, लामाको छोरा औदारी, लामाको छोरा औदारी। कुकुर मौको जोडी जसदै चटक्कै मिलिसक्यो दौतारी, चटक्कै मिलिसक्यो दौतारी। उमेर गयो होला थाहा छैन, घरबार छ कि भएको छैन। उमेर गयो होला थाहा छैन, घरबार छ कि भएको छैन।
खतरा छ है गाई चाहिँ होइन, मामा दिदीहरू हुनुहुन्छ। अरू भन्दा पनि यता दुईजना चाहिँ पर्फेक्ट, यता छोरी मान्छेहरू चाहिँ अलिकति सिकाउरू हो, सिक्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। उता छ थुप्रो मान्छेहरू, थुप्रै छ, धेरै त छैन।
मिल्दैन क्या।
वैशाख महिनामा, सैदा वैशाख महिनामा मोराली मकै छरेको थियो, तिन पात नभए कोडेछ, तिन पात नभए कोडेछ।
सरी गाइज होइन, अहिले अलिकति क्यामेरा मिलेन छ, मोबाइल सिधा भएन छ,
आमा र पारीको मैच्याङले
मोबाइलै उल्टो रहेछ।
एकचोटि घरबर जोडेछ। कर्मले हो कि भाग्यले तै पनि बिचैमा छोडेछ, तै पनि बिचैमा छोडेछ। भनिदिनु च्याङ्बालाई कहानी, ठिक छैन होला नि तेरो बानी। भनिदिनु च्याङ्बालाई कहानी, ठिक छैन होला नि तेरो बानी।
बिसौलीको फाला मेरो दाम्बाको छोरी म, दाम्बाको छोरी म। के भन्नु च्याङ्बालाई मेरो कहानी, रमाइलो गर्ने मेरो बानी, रमाइलो गर्ने मेरो बानी। मेलामा जाने गीत गाउने, लफन जफन नजान्ने, लफन जफन नजान्ने। कर्जमा जोडेर के गर्नु, कहिले नि राम्रो नबन्ने, कहिले नि राम्रो नबन्ने। धेरै दारुनी बोक्नेलाई छोडिदियो धेरीमा टोक्नेलाई, धेरै दारुनी बोक्नेलाई छोडिदियो धेरीमा टोक्नेलाई।
जिन्दगी जाने बाटोमा धेरै घुम्दी मोट्ने नै, धेरै घुम्दी मोट्ने नै। खोइ के भनौ च्याङ्बाले, भएको घरबर छोड्ने नै, भएको घरबर छोड्ने नै। घरबर बिग्रेको भए पनि आदि उमेर गए पनि, आदि उमेर गए पनि। मुर्गीले ओखर कोर्नुलाई दोस्रो घरबर जोड्नुलाई, दोस्रो घरबर जोड्नुलाई। काली झ्याम्बेर निचारा, के छ नि मैच्याङको बिचरा।
सो अझै
काली झ्याम्बेर निचारा, के छ नि मैच्याङको बिचरा।
मान्छे अझै थुप्रै छ, उता पछाडि पनि छ। दुवैतिर घुम्नु न दिदी।
एक पैसाको धन गुरुने, अब त घर घर नजुर्ने, अब त घर घर नजुर्ने।
एकछिनमा चाँडो घुम्नै पर्छ, यतिकै घुम्नु।
ढल्केर गएको जोबनमा नगर्ने यो मन दोमनमा, नगर्ने यो मन दोमनमा।
यो गीत सकिने बेला भएन मामा,
छोराको धन सक्दैन बस्नु बन्धनमा, सक्दैन बस्नु बन्धनमा।
एकछिन न,
सिङ्गालाई अब फाइदा छ, एक्लै जिउनु फाइदा छ, एक्लै जिउनु फाइदा छ।
घरिघरि कालो आइरहेको छ क्या।
गाउँमा घरपट्टि नै बस्ने, खुसीको संसार मौजमा सरी। गाउँमा घरपट्टि नै बस्ने, खुसीको संसार मौजमा सरी।
दिइहालौँ न हौ। आइहाल्छ।
यता दाइले नाच्नु छ, केही नि होइन मामा। अस्ति नै सिकाउँदा भनेको नि, अनि तपाईँहरू त हो नि नाचौँ न भन्दाखेरि नाच्ने भनेदेखि आउँथेन हो।
कसले सिकाउने र? दुईजना मात्र गएर को सिकेर बस्छ?
यदि चाहिँ आउँदा घरमै आउँछ त बहिनी हजुर गर्दिनँ। ऊ त्यहाँनिर भित्र छ, उतापट्टि कुनामा गरेर राखेको मैले। सो गाइज अहिले चाहिँ यहाँनिर नाचिरहनु भएको छ, मामाले सिकाउँदै हुनुहुन्छ। मोबाइल धारै नबनाउनु न भेनाजु, धारै नबनाउनु न, सिधा बनाउनु न।
Tingga
त्यहाँनिरबाट खानाहरू खाएर पनि हिँडिसक्यो। अब त्यहाँनिर के के थियो, के के बनाउ भएको थियो, हामीले के के बनायो भनेर मैले त बनाएन, अब सबै अरूले गरिसक्नु भएको रहेछ, दिदी भाउजूहरूले नै, छोरी मान्छेहरूले नै। अनि प्लस अर्को कुरा के भन्दाखेरि अब अहिले चाहिँ म किन हिँडेको, किन नबसेको भन्नुहुन्छ होला। अब त्यो चाहिँ किनभने अब किनकि अब यतानिर बसिरह्यो भने उता मेरो अरू पनि काम छ, त्यही भएर म चाहिँ अहिले हिँडेको। अब भिडियोहरू एडिट गर्नु पऱ्यो अनि लगाउनु पऱ्यो, अब त्यही भएर म चाहिँ अहिले हिँडेको घरमा। अब बेलुकाखेरि के भन्नुहुन्छ, अनि बेलुकाखेरि पनि यहाँ रमाइलो गर्ने यताउता कुरा गर्नुभयो भने म बेलुकाखेरि चाहिँ आउँछु। अनि म बेलुकाखेरि आएर चाहिँ अनि उता गोठतिर जान्छु। अनि अहिले चाहिँ घाँसहरू काट्ने अनि भिडियोहरू हाल्ने गर्नुपर्ने छ, अनि मोबाइलमा चार्ज पनि गर्नुपर्ने छ प्लस। अनि अब कामहरू चाहिँ थुप्रो छ। अहिले चाहिँ म घर हिँडेको गाई छैन। अब तपाईँहरूले हेर्नुभयो होला, अब देख्नु भइहाल्छ, हेर्नु भइसक्यो होला अब अगाडिको भिडियोहरू चाहिँ। त्यही भएर अब मैले चाहिँ त्यहाँनिर एउटा मेन कुरा भनेको चाहिँ त्यहाँनिर मैले बोल्नु सकिनँ, अब बोल्नै पाएन। अनि प्लस अर्को स्याड मोमेन्ट भनेको चाहिँ ऊ प्र्याङ्क गर्नु पाएन। अब नेक्स्ट टाइम गरौँला होइन, अब कुनै दिन प्र्याङ्क गरौँला। अब तपाईँहरूलाई प्र्याङ्क भिडियो चाहिन्छ भने तल कमेन्ट गर्नुहोला, भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गरिदिनु होला गाइज होइन। त्यही हो, अब मलाई माया देखाइदिनु होला, अब सपोर्ट गरिदिनु होला। अहिले चाहिँ म घर पनि पुग्न लागिसकेको छु। अब अनि सो गाइज होइन, अब अर्को मेन कुरा भनेको अब तपाईँहरू पनि ल्होछार मनाउँदै हुनुहुन्छ होला, अब कस्तो भयो प्लिज कमेन्ट गर्नु होला। अब कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। जो अब तपाईँहरूकोतिर माने पनि नमाने पनि प्लिज कमेन्ट चाहिँ गर्नु होला होइन। अब तपाईँहरूले चाहिँ मलाई यो भिडियोमा चाहिँ अब तपाईँहरूको कस्तो हुन्छ, अब के हुन्छ यस्तो कमेन्ट गरिदिनु होला। अब मेरो गाउँमा त यस्तै छ, अब यस्तै नै भयो। अलिकति मलाई अलि नरमाइलो लागेको भनेको चाहिँ अब दाईहरू पनि कोही पनि आउनु भएन, त्यही कुरा मात्रै हो। अब दाईहरू सबै काठमाडौँतिर हुनुहुन्थ्यो, अनि दाईहरू चाहिँ आउनु भएन। अब।
त्यही हो गाइज, अब तपाईँहरूले कमेन्ट गरिदिनु होला, अब यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, अब मलाई माया देखाइदिनु होला। आजको भिडियो चाहिँ यति नै। अहिले चाहिँ म घर पनि आइसकेँ, अब कामहरू धेरै बाँकी छ। त्यही हो गाइज, अब अर्को भिडियोमा भेटौँला। Bye bye guys.